विकृति, विसङ्गति अनि भ्रष्टाचार र समाजमा हुने हरेक किसिमका अनियमितता, जिम्मेवार निकायलाई अझै जिम्मेवार बनाउने हाम्रो प्रयास। यो प्रयासमा तपाईँको सहभागिता। कार्यक्रम। आदरणीय दर्शकवृन्द नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम तपाईसँग गोल्डन आईमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रममा नेपाली कांग्रेसको 14औं महाधिवेशनले यति बेला कास्की जिल्ला पनि तातेको छ र आजको जुन यो कार्यक्रम हाम्रो तपाईसँग गोल्डन आई छ, मैले यही पेरोफेरोमा निर्माण गर्ने प्रयास गरेको छु। पोखरा महानगरपालिकाको नगर सभापतिको पदको लागि यो कार्यक्रम तयार गर्दासम्म 6 जना उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिइसकेको अवस्था छ र आज म केही उम्मेदवारहरूसँग कस्तो कस्तो एजेन्डा, कस्तो कस्तो भिजन र उहाँको उपस्थितिले समग्र पोखरा महानगरपालिका नेपाली कांग्रेसले र नगरवासीले के पाउँछन् त, प्रत्यक्ष रूपमा उहाँहरूसँग मैले कुराकानी गर्ने जमर्को र प्रयास गरेको छु। हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष रामराज लामिछाने हुनुहुन्छ। वडाध्यक्षज्यू नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
आसन्न अधिवेशनमा चुनावको लागि आफ्नो उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी किन र के को लागि?
मेरो उम्मेदवारी यो नेपाली कांग्रेसको अहिले पोखरा महानगरपालिकामा सङ्गठन अलिकति कमजोर भएको महसुस भएको छ। किनकि अब योभन्दा अगाडिका स्थानीय चुनाव, प्रदेश चुनाव, सङ्घीय चुनावले पनि देखाएको छ। त्यसैले यो पोखरा महानगरपालिकाको यो सङ्गठन, पार्टीको सङ्गठन बलियो बनाउनका लागि मेरो उम्मेदवारी हो।
उम्मेदवारी बलियो हुन्छ पार्टीको सङ्गठन?
मजाले, किनकि म योभन्दा अगाडिका मेरा गतिविधिले पनि के भन्छ भने मैले योभन्दा अगाडि गरेका कामहरू एकदम सशक्त रूपमा गएका छन्, भएका छन् र अब मैले महानगरपालिका उम्मेदवार दिएर यदि निर्वाचित भएँ भने मलाई लाग्छ महानगरपालिकाको सङ्गठन चाहिँ मजबुत भएर आउँछ भन्ने मलाई लाग्छ।
जस्तो पोखरा महानगरपालिकाभित्र रहेर पनि तपाईँले धेरै समितिहरूमा रहेर पनि काम गरिसक्नु भएको छ होइन? जस्तो पछिल्लो क्रममा कतिपय पोखरा महानगरपालिकाले गरेका निर्णयहरू विवादमा आएका छन्, जस्तो सेती नदी ठेक्का प्रकरणका कुराहरू, सिल्टिसन ड्याम भत्किएको छ, ड्यामका कुराहरू, त्यति बेला पनि तपाईँ एउटा चाहिँ बुलन्द आवाज निकालेर चाहिँ प्रस्तुत हुनुभएको थियो, इतिहासलाई हेर्ने हो भने पनि होइन? अब यति बेलाको तपाईँको विश्लेषण र तपाईँको भूमिका चाहिँ के रहन्छ त यी विषयवस्तुमा?
विशेष गरी म तपाईँले पनि थोरै कुरा जोडिसक्नु भएको छ। हुन पनि म काममा विश्वास गर्ने मान्छे हो पदभन्दा पनि। र मैले उयो तपाईँले भने जस्तै पोखरा महानगरपालिकामा मैले दलको नेतृत्व सचेतक भइराख्दा हुन त महानगरपालिकामा 33 वडा मध्येमा हामी 11 वडा जितेका छौँ र त्यही 11 वडाले पनि हामीले सशक्त रूपमा त्यहाँ भएका आर्थिक अनियमितता, अन्य अनियमितताको बारेमा हामीले चाहिँ जोरदार रूपमा आवाज उठाएका छौँ। जस्तो कि हामी चाहिँ अब सदन अवरुद्ध गर्ने, ताला लगाउने, अनि के अरे बैठक अवरुद्ध गर्ने, ज्ञापन पत्र दिने, पत्रकार सम्मेलन गर्ने लगायत यावत कामहरू हामीले गरेका छौँ। म तपाईँलाई एउटा जानकारी गराइदिउँ कि हामीले फेसबुक हेर्दै गर्दाखेरि केही कमेन्ट पनि आयो म कहाँ कि नेपालभरि नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेका त पोखरा महानगरपालिका गरेको छ भन्ने कमेन्टसम्म म कहाँ आयो। र यति मात्रै होइन, मैले वास्तवमा मेरो उम्मेदवारी किन भन्दै गर्दाखेरि म हिजो नेवीसम्म काम गरेँ, तरुण दलमा काम गरेँ। तरुण दलमा 6 वर्ष काम गर्दाखेरि उदाहरणीय काम भएको थियो र त्यस्तै गरी म जिल्ला सचिवको पनि काम पनि गरेँ मैले पार्टीमा र त्यति बेला पनि मैले सशक्त रूपमा आफ्नो सचिवको भूमिका निर्वाह गरेको थिएँ। र त्यसै गरी म इकाइ हाम्रो पोखरा महानगर वडा नम्बर 9 को इकाइको सभापति भइराख्दा पनि मैले यति सशक्त रूपमा काम गरेको थिएँ कि मैले पुस्तकै निकालेको छु त्यो कामको बारेमा। त्यो भएको कारण यी सम्पूर्ण गतिविधिहरूले गर्दाखेरि मलाई के लाग्छ भने मलाई यो महानगरपालिकाको सङ्गठन गर्न त्यति गाह्रो विषय लाग्दैन, सहज लाग्छ। किनकि कामको अनुभवले नै सिकाउँछ कि काम कसरी गर्ने हो भन्ने कुरा। त्यसो भएर चाहिँ मैले चाहिँ पोखरा महानगरपालिकाको पोखरा महानगरको सङ्गठन कांग्रेसको मजबुत बनाउनका लागि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हो।
जस्तो अब यी उम्मेदवारीको विषयमा कुराकानी गर्नुपर्दा वडाध्यक्षज्यू, तपाईँहरू 6 जना प्रतिस्पर्धी हुनुहुन्छ। एउटा अप्ठ्यारो के हुँदो रहेछ भन्दा आफूभन्दा विपरीतको पार्टीसँग लड्नु र पार्टीभित्रकै भनौँ न एउटा समकालीनसँग लड्नु भनेको चाहिँ फरक पाटो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। भोलिको दिनमा कसैले अथवा तपाईँका नेताहरूले ल अब वार्ड नम्बर 9 को वडा अध्यक्ष रामराज लामिछानेले चाहिँ उम्मेदवारी निकालिदिनु पर्यो भने पछाडि हट्ने त्यस्तो सम्भावना त छैन नि तपाईँ?
छैन, छैन, त्यो कदापि छैन। मलाई कतिपय नेताहरूले कतिपयले भनिराख्नु भएको छ र मैले किन निकाल्ने? ल यदि मभन्दा राम्रो सङ्गठन गर्न सक्ने मभन्दा क्या बेला आउँछ भने म छोड्न तयार छु। होइन भने यो 6 जनामा म आफै योभन्दा अगाडिका गतिविधिले पनि देखाएको छ, म आफै सशक्त रूपमा काम गर्न सक्ने मान्छे हुँ। काम गर्नलाई नदिने हो भने त मलाई भन्ने केही छैन। यदि होइन सङ्गठन गर्न सक्ने, काम गर्न सक्ने दिने हो भने मलाई दिनुपर्छ र मैले चाहिँ त्यही के अरे हाम्रो चाहिँ पार्टीको धारणा अनुसार र नेताहरूको धारणा अनुसार मैले काम गर्छु र पार्टीलाई मजबुत बनाउँछु।
जस्तो तपाईँ जति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 9 मा निर्वाचित भएर नेतृत्व सम्हालिसके पछाडि विकास निर्माण, सामाजिक वातावरण विभिन्न क्षेत्रहरूमा तपाईँको उपस्थितिले र तपाईँको नेतृत्वले त्यस्तो स्मरणयोग्य होइन, गर्नै पर्ने कुरा होइन, त्यति महत्त्वपूर्ण कुरा, त्यस्तो केही स्मरण गर्नुपर्ने त्यस्ता योजनाहरू, त्यस्ता केही कुराहरू छन्?
विशेष गरी वास्तवमा हाम्रो अहिले वडा नम्बर 9 महानगरको मात्र होइन, प्रदेशकै नै मुटु हो र यसलाई खास हामीले बनाउन सक्ने भने भौतिक पूर्वाधारका कुराहरू करिब करिब सम्पन्न भएको अवस्था छ। यहाँ सामाजिक कामहरू गर्नुपर्ने छ, सौन्दर्यका कुराहरू गर्नुपर्ने छ र यी कुराहरूमा चाहिँ अहिले विशेष गरी हामी त्यतातिर लागेका छौँ। मैले तपाईँलाई नरानी भन्दा हामीलाई महानगरपालिकाले म वडा नम्बर 9 पूर्ण सरसफाइ क्षेत्र बनाउँछु भन्दाखेरि महानगरपालिकाले नदिएको अवस्था हो। महानगरपालिकाले सरसफाइ गर्न ठेक्का लगाउँछ अनि समयमा चाहिँ फोहोर उठाउन आउँदैन, जसका कारणले गर्दाखेरि हामीले भने जस्तो काम गर्न सकेनौँ। त्यो नदिएको कारण पनि छ। अर्को कुरा के हो भने हाम्रो वडा नम्बर 9 मा बस पार्क छ। बस पार्क अहिले पनि लथालिङ्ग अवस्थामा छ र विशेष गरी मैले यही कुरो चर्को रूपमा आवाज उठाउँदा उठाउँदाखेरि र विशेष गरी मेरै संयोजकत्वमा एउटा समिति बनाइयो, त्यहाँको छानबिन समिति भनेर। हुन पनि हामी करिब 1.5 महिनाको अन्तरालमा 181 पेजको हामीले त्यो प्रतिवेदन असाध्यै राम्रो प्रतिवेदन हामीले महानगरपालिका बनाएका छौँ कि बस पार्क बनाउनका लागि सहजीकरण होस् भनेर। तर महानगरपालिका मात्रै होइन, प्रदेशले पनि चासो नदिएका कारणले गर्दाखेरि अहिले बन्न सकेन। हुन त अहिले हामी कहाँ एउटा पोखरामा 9 चाहिँ अहिले अत्याधुनिक चाहिँ एउटा शवदाह गृह बनेको छ, थोरै अलिकति प्राविधिक कठिनाइले गर्दा अहिले बन्द पनि भएको छ फेरि, र एउटा त्यो छ। अनि हामी सरसफाइको क्षेत्रमा चाहिँ निरन्तर लागेका छौँ र लगायतका चाहिँ यो विशेष गरी हाम्रो यहाँ वडा नम्बर 9 मा भएका महिलाहरूको लागि चाहिँ जुन घरमा बसेर फेसबुक चलाउने, सिरियल हेर्ने जुन चलन थियो त्यसलाई हामी डाइभर्ट गरेर कार्यक्रममा ल्याउने र उहाँलाई चाहिँ जागरुक गराउने काम पनि हामीले गरेका छौँ। युवाहरूलाई त्यत्तिकै सहजता गराएका छौँ र ज्येष्ठ नागरिकहरूलाई भन्नुहुन्छ भने त हामीले राम मन्दिरमा 1 लाखको सामान के अरे पैसा दिएर हामीले भजन कीर्तनका सामान बनायौँ र अब शान्तिघाटमा पनि त्यो 1 लाख दिएर हामीले त्यहाँ ज्येष्ठ नागरिकहरूलाई के अरे त्यहाँ भजन कीर्तनका सामान दिएर उहाँलाई पनि इन्भल्भ गराउने काम गरेका छौँ। यस्ता धेरै कार्यक्रमहरू चाहिँ हामीले अहिले 9 सम्पन्न गरेका छौँ। मलाई लाग्छ त्यसले चाहिँ यहाँका जनताहरू अहिले खुसी हुनुहुन्छ।
म अन्तिममा एउटा मात्रै प्रश्न गर्न चाहेँ अध्यक्षज्यू, राजनीति, रामराज लामिछानेको राजनीति चाहिँ किन र के को लागि, एक शब्दमा भन्नु?
र मेरो राजनीति भनेको विशुद्ध समाजसेवाका लागि। र मैले यो किन भनिराखेको छु भने जीवनमा मलाई कसैसँग एक पैसा मैले कसैसँग लिएर नतिरेको, कसैसँग ठगेको यदि देखाउन सक्नुभयो भने म जे कारवाही भोग्न पनि तयार छु। म त्यस्तो स्वच्छ इमान्दार व्यक्तित्व हो। र मैले अहिले महानगरको चाहिँ ऊ गर्दै गर्दाखेरि म र आम चुनावहरू मैले वडाध्यक्ष लड्दै गर्दाखेरि पनि मैले एक पैसा मैले काहीँ के अरे भ्रष्टाचार गर्ने के अरे हिनामिना गरेको छैन। हामीले चाहिँ यो के अरे पदबहाली गर्दै गर्दा मैले के भनेको थिएँ भन्दाखेरि म वडा नम्बर 9लाई भ्रष्टाचार मुक्त वडा बनाउँछु भनेर भनेको थिएँ। सोध्न सक्नुहुन्छ र त्यहाँ आम नागरिकलाई सोध्न सक्नुहुन्छ, त्यहाँ अहिलेसम्म एक पैसाको पनि त्यहाँ भ्रष्टाचार भएको छैन। हामी निष्पक्ष रूपमा असाध्यै इमान्दारी साथ हामीले चाहिँ काम गरेका छौँ। त्यति मात्रै होइन, वडा नम्बर 9मा तपाईँको हामी आजको भोलि भन्दैनौँ, हामी आजको भोलि नभनिकन हामी तत्कालको तत्काल हामी जनसेवामा लागेका छौँ। र अहिले म विशेष गरी यो चुनावी दौरानमा लागेको हुनाले र विशेष गरी अहिले चाहिँ 8-10 दिन भयो मैले कार्यभाग दिएको छु, किनकि त्यो स्वाभाविक प्रक्रिया पनि हो। र मैले चाहिँ अब त्यति भन्दै गर्दाखेरि मैले जीवनमा कसैसँग एक पैसा ठग्ने खाने जीवनमा गरेको छैन। यो कुरा त मलाई लाग्छ हाम्रा पत्रकार विगतको योभन्दा अगाडिका विगतका पत्रकार महासङ्घ अध्यक्षले पनि भन्नुभएको छ, 21को वडा अध्यक्षले पनि भन्नुभएको छ, इभन मैले भन्दा पनि अरूले भनिराख्नु भएको छ। त्यसो भएर म आफै असाध्यै समाजसेवाका लागि इमान्दारी भएर काम गरेको हुनाले र मैले चाहिँ त्यही सङ्गठन गर्नका लागि मैले आफ्नो उम्मेदवारी चाहिँ प्रस्तुत गरेको।
हुन्छ वडाध्यक्षज्यू, यहाँलाई शुभकामना छ। समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँ र यो गोल्डन I टेलिभिजनलाई। हस्, धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यही पेरोफेरोमा फेरि मसँग कुराकानी गर्नको लागि नगरसभा सभापतिका अर्का उम्मेदवार ज्योति हमाल हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
तपाईँको उम्मेदवारी किन र के को लागि?
मेरो उम्मेदवारी किन र के का लागि भन्दाखेरि पनि अब महिलाहरूलाई अन्य पार्टीले अब मेयर उपमेयर होइन राष्ट्रपति बनाइसके, हाम्रो पार्टीले चाहिँ महिलालाई दमन गरेर अब अहिले 33वटा वडामा एउटा वडामा नि महिला सभापति छैन। त्यसकै भएर यो जहाँ अत्याचार हुन्छ त्यहाँ विद्रोह हुन्छ र अधिकार मागेर होइन खोसेर लिनुपर्छ भनेर मैले मेरो उम्मेदवारी दर्ता गरेको।
भनेपछि पार्टीभित्रैको तपाईँको विद्रोह हो यो, यसरी बुझ्न मिल्छ?
हजुर, पार्टीभित्रकै विद्रोह यो,
पार्टीसँगको आक्रोश।
हजुर, आक्रोश।
अब तपाईँको उम्मेदवारीले समग्र नगरवासीले के पाउँछन् त?
एक त अब नेपाली कांग्रेसकै भयो यो। अब नेपाली कांग्रेसको म मोबाइल एप र वेबसाइट बनाएर जति पनि नेता कार्यकर्ता अब क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूले के कस्ता कार्य गर्नुभयो त पार्टीमा अहिलेसम्म, त्यसको अभिलेख राखेर संसारभर फैलाउने छु। र दोस्रो भनेको चाहिँ मैले यो 48वटा सोसल मिडियाहरू जुन छ नि त्योहरू त्यो प्रयोग गरेर पोखरा महानगरका जनताहरूका गुनासाहरू के कस्ता छन् ती गुनासाहरूलाई मैले सुनेर टिपोट गरेर के कस्ता समाधानका कुराहरू ल्याउन सकिन्छ त, देश विदेश सल्लाह गरेर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ समाधान गर्नेछु। र चाहिँ अर्को चाहिँ यो युवालाई खेलकुद यो सृजनशील कार्यक्रमहरूमा चाहिँ सहभागिता गराउने, प्रतियोगिता गराउने, प्रशिक्षण गराउने इन्टरनेसनल लेभलमा अहिले म त्यो नभए नि गरिराखेको छु। यो म पार्टी सभापति भएपछि त्यसलाई म जोडतोडका साथ बढाउनेछु।
जस्तो अब पोखरा क्षेत्रमा हेर्ने हो भने नेपाली कांग्रेसको संरचना अलिकति कमजोर हो कि जस्तो देखिन्छ होइन? यो संरचनालाई अलिकति बलियो बनाउनको लागि तपाईँको पहल र तपाईँको भूमिका चाहिँ के रहन्छ?
त्यो नेपाली कांग्रेस यो यहाँ कमजोर भएको कारणै युवा र महिलालाई बाइपास गरेर हिँडेको भएर हो। युवा र महिलाको प्रतिनिधित्व मैले गर्दैछु र अब पार्टी एकदम बलियो हुन्छ म सभापतिको जितेँ भने।
त्यही त, त्यो बलियो नै बनाउनको लागि तपाईँको भूमिका चाहिँ के हुन्छ त? कस्ता किसिमका रचनात्मक कामहरू गर्नुहुन्छ जसको कारणले गर्दा पार्टीको संरचना चाहिँ बलियो रहन्छ?
जस्तो सांस्कृतिक समूहहरू छ, नाट्य समूह हुन्छ, ललितकला समूह हुन्छ, खेलकुदहरू हुन्छ नि, तिनीहरूमा म युवाहरूलाई मोबिलाइज गर्नेछु। के अरे जति पनि अनि फेरि बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूलाई कसरी रोजगार दिन सकिन्छ, कसरी स्वरोजगार बनाउन सकिन्छ, त्यसमा काम गर्नेछु मैले।
त्यो भइसके पछाडि संरचनागत हिसाबले पनि बलियो हुन्छ भन्ने तपाईँको मान्यता छ। हुन्छ ज्योतिजी, समय र संवादको लागि यहाँलाई धन्यवाद र यहाँलाई शुभकामना।
हस्, धन्यवाद हजुरलाई पनि समय दिनुभयो मलाई। जय नेपाल।
आदरणीय दर्शकवृन्द, 14औं महाधिवेशनलाई नै जोड गरेर आज मैले यो कार्यक्रम तयार गरिरहेको छु। विशेष गरेर नगरसभामा उम्मेदवारी दिएका जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँसँग मैले उहाँहरूको एजेन्डा के हो, उहाँहरूको भिजन के हो, समग्र उहाँहरूको उपस्थितिले नेपाली कांग्रेसको संरचनालाई कसरी बलियो बनाउन सक्छ, फेरि पनि मसँग कुराकानी गर्नको लागि अर्का उम्मेदवार पोखरा महानगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष मोहन प्रसाद बास्तोला हुनुहुन्छ। वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले उम्मेदवारी दिएको अवस्था छ, तपाईँको उम्मेदवारी किन र के को लागि?
मैले यो पोखरा महानगरपालिकाको नगर कार्य समितिको सभापति पदमा चाहिँ उम्मेदवारी दिएको छु र यो नेपाली कांग्रेसको 14औं महाधिवेशन अब यही 27 गते हाम्रो चाहिँ भदौको 27 गते चाहिँ हाम्रो चुनावी एउटा प्रक्रियामा चाहिँ अगाडि बढिसकेको छ र मेरो उम्मेदवारी भनेको नेपाली कांग्रेसको एउटा सङ्गठनलाई मजबुत बनाउनको लागि र नेपाली कांग्रेसको जुन सम्पूर्ण भातृ सङ्घ सङ्गठनहरूलाई एकत्रित गरेर उनीहरूलाई एक ठाउँमा राखेर कम्तीमा पनि 33वटै वडाभित्र ती सङ्घ सङ्गठनहरूलाई एक्टिभ गराउनको लागि र मैले चाहिँ अलिकति थोरै के भने पोखरा महानगरपालिकामा वडा अध्यक्ष रहेर काम गर्दै गर्दा मैले बटुलेको अनुभवहरूलाई मैले चाहिँ त्यो जनताहरूको सामु महानगरपालिकाको सहायताले महानगरपालिकामा नगर समितिको सभापतिको नाताले मैले यो 33वटै वडाभित्र यस्तो खालको सञ्जाल फैलाउनको लागि र सबैभन्दा मेरो ठुलो कुरा मेरो उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म हामीले जुन 4-5 वर्षको पिरियडमा महानगरपालिकामा बसेर गरेका आफूले गरेका सम्पूर्ण क्रियाकलापहरू र 33वटै वडामा हामीले अनुगमन गरेका 33वटै वडामा गरेका हामीले विकास निर्माणका कुरादेखि लिएर हरेक कुराहरूसँग मेरो उम्मेदवारी जोडिएको छ।
अब जस्तो ठ्याक्कै भन्नुपर्दाखेरिमा पछिल्लो क्रममा कास्की जिल्लाको अवस्थालाई हेर्ने भने पार्टीको संरचनागत हिसाबले कमजोर छ। यो कमजोर संरचनालाई मजबुत र बलियो बनाउनको लागि अबका रणनीतिहरू के हुन्छन् मोहन बास्तोला?
अबको रणनीतिहरू भनेको जस्तै अब निकट भविष्यमा चाहिँ अब हामी 8-9 महिनामा स्थानीय तहको चाहिँ निर्वाचन आइरहेको अवस्था छ र यो स्थानीय तहको निर्वाचन आइराख्दाखेरि अहिले पनि जुन महानगरपालिकामा चाहिँ 11 वडा अध्यक्ष काङ्ग्रेसले जितेको र अरू 22 वटा वडा अध्यक्ष चाहिँ काङ्ग्रेसले चाहिँ गुमाएको साख जुन छ, त्यो काङ्ग्रेसले गुमाएको साखलाई मैले चाहिँ नगर सभापति भएपछि त्यो 33वटै वडाभित्र त्यो साखलाई चाहिँ म कायम गरेर मैले महानगरपालिकाको मेयर र उपमेयर सहितको प्रतिनिधित्व गराउनको लागि चाहिँ मेरो चाहिँ पहल रहनेछ।
जस्तो तात्तातो कुरा, पोखरा महानगरपालिका वार्ड नम्बर 11 को वडाध्यक्ष भइरहँदा चर्का चर्का नारा तपाईँको मुखबाट पनि सुन्न पाइन्थ्यो, नगरपालिकामा अनियमितता भयो, भ्रष्टाचार भयो, यहाँनिर गलत निर्णय भयो भन्ने कुराहरूमा तपाईँहरूको उपस्थिति, विशेष गरेर तपाईँको उपस्थिति चाहिँ व्यापक हुन्थ्यो। जस्तो सेती नदी ठेक्का प्रकरणका कुराहरू, सिल्टेसन ड्यामका कुराहरू अथवा भनौँ नगरपालिकाले एकलौटी रूपमा गरेका निर्णयका कुराहरू, अब यी सबै विषयवस्तुमा मोहन बास्तोलाको भूमिका चाहिँ के रहन्छ यसलाई?
यसमा एउटा कुरा के छ भने जुन सेती गर्जेजको कुरा, पातली छाँगोको कुरा र सिल्टेसन ड्यामको कुराहरू छन्, यी चाहिँ के हुन् भने अब सिल्टेसन ड्याम त पोखरा महानगरपालिकाले चाहिँ र प्रदेश सरकारले लगानी गरेर बनाएको जुन ड्याम थियो, अहिलेको यो भीषण वर्षा, अब वर्षौँपछिको ठुलो वर्षाले गर्दाखेरि त्यो त्यहाँ चाहिँ छेदविच्छेद भएको अवस्था छ भने अब जुन सेती गर्जेज र पातली छाँगोको जुन सिसाको पुल अनि सेती गर्जेजको कुराहरू छन्, यो कुराहरू के छ भने पोखरा महानगरपालिकाले पटक पटक गरेर चाहिँ यसलाई 3-4 पटक चाहिँ पोखरा महानगरपालिकाको कार्यपालिकाको बैठकमा ल्याएर निर्णय गरेको अवस्था पनि हो र त्यो निर्णय गर्दै गर्दा त्यो आजका मितिले निर्णय गरेर आजको मितिमा लागू हुने भन्ने चाहिँ त्यो होइन। अहिले त्यसमा के छ भने त्यसको आइए रिपोर्ट, इआइए रिपोर्ट, तपाईँको डिपिआरदेखि लिएर हरेक कुराहरू त्यसको त्यहाँ बाँकी नै छ। र अनि त्यो फेरि कस्तो छ भने प्रदेश जान्छ, प्रदेश हुँदै केन्द्र जान्छ, केन्द्र भएपछि अनि बल्ल त्यसको चाहिँ सम्पूर्ण प्रक्रियाहरू अगाडि बढ्नलाई चाहिँ 3-4 वर्षको समयावधि लाग्छ। र त्यो चाहिँमा एउटा हामी नेपाली काङ्ग्रेसको 11जना वडा अध्यक्षहरू त्यसमा एउटै मात्र विरोध के हो भने यति लामो समयको लागि चाहिँ हामीले यो ठेक्का प्रकरणमा जान हुँदैन र भइरहेको जुन एउटा प्राकृतिक संरचनाहरू छ यसलाई बिगारेर अर्को थोक बनाउनु हुन्न भन्ने चाहिँ हाम्रो मुद्दा चाहिँ त्यो बेला हामीले उठाएको विषय नै हो।
जस्तो म वार्ड नम्बर 11तिर जान चाहन्छु। जति बेला तपाईँ निर्वाचित भएर वार्ड नम्बर 11को अभिभावकत्व, नेतृत्व सम्हालिसके पछाडि स्मरणयोग्य गर्नै पर्ने त्यस्ता त्यस्ता कामहरू थिए जुन मैले गरेँ है, यो यो कुराहरू भन्ने त्यस्तो केही छ हाम्रो दर्शकलाई भनिदिनुहोस्।
त्यो अफकोर्स, किनभने मैले चाहिँ पोखरा महानगरपालिकाको वडा अध्यक्षको उम्मेदवारी दिँदै गर्दा मैले पनि मेरा केही घोषणापत्रहरू बनाएको थिएँ र मैले ती मेरा घोषणापत्रहरू जनताको सामुन्ने लिएर गएको क्रममा चाहिँ के छ भने अहिले आएर तपाईँहरूले मेरो घोषणापत्र पल्टाएर हेर्नुभयो भने लगभग 99% चाहिँ मैले काम भ्याएको छु र केही कामहरू अझै पनि बाँकी छन्, केही जेन्युन कामहरू बाँकी छन् जुन काम चाहिँ हाम्रो नगरपालिकाको हैसियतले नभ्याउने भएको हुनाले र त्यस्ता खालका बजेट प्रदेशहरू केन्द्रहरूमा लाग्न पनि भएको ती कामहरू अझै बाँकी छन्। र कतिपय कुराहरूमा जस्तै मैले तपाईँलाई भन्न चाहेँ, मेरो नारायणथानको पुल, मैले नारायणथानको पुल अहिलेसम्म नबनाएको भए त्यहाँबाट अहिले पनि हेभी गाडीहरू हिँड्न चाहिँ बन्द भएको अवस्था हुन्थ्यो, त्यहाँ अर्कै खालको वातावरण सिर्जना भएर जाम हुने अवस्था थियो। हामीले तत्कालै लगभग 14 महिनाभित्रमा हामीले नारायणथानको पुल निर्माण गऱ्यौँ। वडा कार्यालय चाहिँ 3-4 ठाउँमा हामी भाडा खोज्दै वडा कार्यालय खोज्दै हिँड्दै गर्थ्यौँ। हामीले हाम्रो पालामा वडा कार्यालयको भवन एउटा आधुनिक पाराको लिफ्ट हाल्न मिल्ने खालको भवनहरू हामीले बनाएका छौँ। अब काउँ धरहरा एउटा ऐतिहासिक पृष्ठभूमिले बोकेको चाहिँ इतिहास बोकेको ठाउँ हो, पर्यटकीय गन्तव्यको ठाउँ हो। हामीले पोखरा महानगरपालिकामा बसेर पोखरा समुन्नत पर्यटकीय पोखरा भनेर हामीले नारा लाउँदै गर्दा त्यसका केही विधाहरू पोखरा महानगरपालिका वडा नम्बर 11 को काउँ धरहरामा पनि हामीले गरेका कुराहरू छन्। खानेपानीका बोरिङका कुराहरू छन्, हामीले चाहिँ 3टा त काउँ खानेपानीमा बोरिङकै हामीले खनेका छौँ। लिफ्टिङका कुराहरू छन्। अहिले आएर पछिल्लो समयमा चाहिँ कृषकहरूलाई हामीले उत्प्रेरित गरेर तपाईँ काउँ डाँडासम्म धरहरासम्म जाँदाखेरि तपाईँले दायाँ बायाँ एकदम हर्र भर्र भरिएका तरकारीहरू फलफुलहरू तपाईँहरूले पनि देख्न पाउनुहुनेछ। हामीले यस्तो खालका काम गरेका छौँ र मेरो पोखरा महानगरपालिका उम्मेदवारी चाहिँ यी गरेका कामलाई समग्र पोखरा महानगरपालिकाभित्र अब हामीले गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मेरो पोखरा महानगरपालिका यो नगर कार्य समितिको सभापति पदको उम्मेदवारी रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
हुन्छ वडा अध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई धन्यवाद र शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई। तपाईँ हुनुहुन्छ कार्यक्रम तपाईँसँग गोल्डन आईमा, म छु अमृत कुमार भट्टराई। आजको यो कार्यक्रमलाई मैले अलिकति फरक तरिकाले प्रस्तुत गर्ने जमर्को प्रयास गरिरहेको छु। यति बेला कास्की जिल्ला समग्र रूपमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले तातिरहेको अवस्था छ र यो कार्यक्रम मैले विशेष गरेर आजको दिनमा जे जति उम्मेदवारहरूलाई भेटेको छु उहाँहरूको समग्र नेपाली काङ्ग्रेस पार्टीप्रति कस्तो भूमिका रहन्छ, अब संरचनालाई बलियो बनाउनको लागि उहाँहरूको एजेन्डा के के छन्, यही पेरोफेरोमा कुराकानी गरिरहेको छु। र यति बेला मसँग पोखरा महानगरपालिका नगर समिति सभापतिका उम्मेदवार मिलन तिवारी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
एउटा व्यवसायी मान्छे राजनीतिमा प्रवेश गर्नुभएको छ, होइन, कस्तो महसुस भइरहेछ?
होइन, अब तपाईँले त्यसरी व्यक्त गर्नुभयो। म एउटा समाजमा सामाजिक रूपले क्रियाशील रहेको लामो समय रहेको छ। मेरो जीवन समाजप्रति समर्पित रहेर र जनहितप्रति समर्पित रहेर र पार्टी हितमा चाहिँ कल्याणका निम्ति चाहिँ कार्य गर्ने मनसायले मैले चाहिँ यसपालि चाहिँ मैले पोखरा महानगर समितिको सभापति पदमा आफूलाई उम्मेदवारी प्रस्तुत।
जस्तो तपाईँले उम्मेदवारी दिइरहँदा समग्र नेपाली काङ्ग्रेसको जुन संरचना छ यति बेला कास्की जिल्लामा हेर्ने हो भने कमजोर छ, होइन? यो कमजोर संरचनालाई बलियो बनाउनको लागि तपाईँको के कस्तो किसिमको भूमिकाहरू रहन्छ?
होइन, तपाईँको किन कसरी कमजोर छ भन्नुहुन्छ भने कमजोरै छैन। हाम्रो पार्टी नेपाली कांग्रेस एउटा मास बेसको पार्टी हो। नेपाली कांग्रेस एउटा इतिहास बोकेको पार्टी हो, एउटा गौरव बोकेको पार्टी हो। यसको चाहिँ बृहत् ठुलो सङ्गठन निर्माण बनेको छ र विभिन्न कालखण्डमा केही थोरै साइजमा थोरै तल घटे जस्तो तपाईँलाई महसुस भए तापनि हामी एउटा यो अधिवेशनले, यो 14औं अधिवेशनले हाम्रो पार्टीभित्र एउटा थप किसिमको ऊर्जा बनेको छ। हामीले यही ऊर्जाका आधारले हामी जनमनका सेवाका आधारले सेवालाई चाहिँ सेवाका माध्यमबाट हामी जनतासँग नजिक गर्न हुन गइरहेका छौँ र तसर्थ हामी फेरि विजय बनेर आउनेछौँ र सङ्गठनलाई चाहिँ मजबुत बनाउनेतिर लाग्नेछौँ।
जस्तो तपाईँको उम्मेदवारीले अब तपाईँ नगरसभाको सभापतिमा आइसके पछाडि समग्र कास्कीवासी, नगरवासी र समग्र नेपाली कांग्रेस पार्टीले नै कस्तो किसिमको अपेक्षा गर्न सक्छ?
धन्यवाद। मेरो उम्मेदवारीको मूलभूत एउटै मात्र प्रश्न, एउटै मात्र उद्देश्य के चाहिँ छ भने अहिले तपाईँलाई मैले पार्टीभित्रका नीतिहरूलाई, निर्देशनहरूलाई मैले यसरी कार्यान्वयन गरेर लैजान्छु भन्नुभन्दा पनि मैले पार्टीभित्रको पार्टीको जुन निर्देशनलाई म हुबहु कार्यान्वयन गर्ने र मेरो पुरै जीवन मैले समाजप्रति समर्पण गरेको छु र पार्टीप्रति समर्पण गरेको छु र म पूर्णकालीन कार्यकर्ता बनेर पार्टीभित्र पूर्णकालीन कार्यकर्ता बनेर मैले पार्टीलाई एउटा प्रभावशाली पार्टी बनाउनेछु, प्रभावकारी पार्टी बनाउनेछु, एउटा ऊर्जाशील पार्टी बनाउनेछु। मेरो मूलभूत उद्देश्य नै त्यही हो। तसर्थ तपाईँहरूले मलाई महानगरको सभापति पदमा निर्वाचित गर्नुहोस्। म पोखरा महानगरपालिका जहाँ रहन्छ त्यही महानगरपालिकाको ठिक अगाडिपट्टि मैले एउटा कार्यालय स्थापना गर्नेछु र त्यहाँ मैले न त्यहाँ कम्युनिस्ट भन्नेछु न कङ्ग्रेस भन्नेछु। जो मान्छे दुखी छ, जो मान्छे दुःख पाएको छ, जो मान्छेलाई का समस्याहरू परेका छन् ती समस्याहरूलाई समाधान गर्नका निम्ति मैले मेरो पुरै जीवन अर्पण गरेर समाजका निम्ति लागेको छु। मेरो विगत लामो समयदेखि त मेरो 20औं वर्षदेखि त चाहिँ म पनि पार्टीभित्र एक ठाउँमा रहेर म क्रियाशील रहेको छु। म कुनै तह र तब्कामा नरहे तापनि, म कुनै पनि पदमा नरहे तापनि मैले पार्टीभित्रको मेरो निरन्तरता, मेरो निरन्तर सङ्घर्ष कार्यकर्ताहरूले देखिरहनु भएको छ र त्यही अनुरूपले म अगाडि बढ्नेछु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद र यहाँलाई शुभकामना।
हस्, धन्यवाद। गोल्डन I टेलिभिजनका लागि पनि एकदम मुरी मुरी धन्यवाद व्यक्त गर्दै पोखरा महानगर समितिका सम्पूर्ण सभापतिज्यू र क्षेत्रीय प्रतिनिधि एवं सम्पूर्ण जनहरूप्रति यो अधिवेशनलाई उत्साहपूर्वक र भव्यतापूर्वक मनाउनको निम्ति सबै जोडिदिनु हुन अनुरोध गर्दै र यही भाद्र 27 गते पोखरा प्रदर्शनी केन्द्रमा हुने नगर अधिवेशनमा आई मतदान गरेर चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाई हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ।
हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारी गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली कांग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154।
आदरणीय दर्शकवृन्द, तपाईँ हुनुहुन्छ पोखराकै पहिलो टेलिभिजन गोल्डन I television र कार्यक्रम हो तपाईँसँग गोल्डन आईमा। म छु अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला पोखरा तातिरहेको छ, मैले बारम्बार भनिरहेको छु, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको कारणले गर्दाखेरिमा यति बेला पोखरा निकै तातेको छ। यही पेरोफेरोमा आज मैले केही पदका केही उम्मेदवारहरूसँग मैले जे जतिलाई भेटिरहेको छु उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु र यति बेला मसँग कुराकानी गर्नको लागि नेपाल मुस्लिम सङ्घका केन्द्रीय सचिव सराफत अली मिया हुनुहुन्छ। उहाँले चाहिँ यति बेला अधिवेशन प्रतिनिधिको रूपमा आफ्नो उम्मेदवारी दिनुभएको छ। वास्तवमै उहाँको उम्मेदवारी किन र के को लागि र उहाँको उम्मेदवारीले समग्र नेपाली कांग्रेस पार्टीलाई अथवा भनौँ पार्टीको संरचनालाई अझ सुदृढ र बलियो बनाउनको लागि कस्तो भूमिका खेल्छ? नमस्कार, स्वागत छ।
धन्यवाद अमृतजी र गोल्डन I television र प्राविधिक भाइ, साथै गोल्डन I television सुनेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई यस नेपाली काङ्ग्रेसको यो आसन्न 14औं महाधिवेशन को यस पूर्व सन्ध्यामा सबै मिलेर राष्ट्रिय राजनीति नेपाली काङ्ग्रेसलाई सबल बनाउने कुरामा हामी सबै अगाडि बढौँ भन्न चाहन्छु म।
जस्तो तपाईँको उम्मेदवारीले समग्र नेपाली कांग्रेस पार्टी र समग्र आम पोखरेलीवासीले चाहिँ के पाउँछन्, के को अपेक्षा गर्ने?
मेरो उम्मेदवारीले म नेपाली कांग्रेस, हाम्रो पार्टी नेपाली काङ्ग्रेसको विधानले दिएको अधिकार, विभिन्न संविधानले उल्लेख गरेका 8वटा क्लस्टरहरू, त्यसरी नै हाम्रो विधान, पार्टीको विधानले व्यवस्था गरेको त्यही 8वटा क्लस्टरहरूमध्येको एउटा कोटा मुस्लिम भन्ने त्यो एउटा क्लस्टर छ। त्यसै मुस्लिम कोटा अन्तर्गतको आरक्षण पदमा म नेपाली काङ्ग्रेसको तर्फबाट यो केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा आफूलाई म चाहिँ चुनावमा पनि उभ्याउन गइरहेको छु। मेरो प्रतिनिधित्वले यो म एउटा व्यक्ति बोल्ने क्रममा म एउटा व्यक्ति मात्र भए पनि मेरो रिप्रेजेन्टेसनले, मेरो प्रतिनिधित्वले मेरो समग्र समुदायलाई प्रतिनिधित्व गरेको जनाउनेछ र यसले समग्र अरू मुस्लिम समुदायका अरू दाजुभाइहरूलाई पनि पार्टीले दिएको छुट, पार्टीले दिएको अवसर, यसले मुस्लिमहरूलाई आफ्नो मेन स्ट्रिममा लिएर आउन गरेको प्रयास स्वरूप मानिसहरू यसप्रति आकर्षित हुनेछन् र यसले पोजिटिभ म्यासेज जानेछ र पार्टीलाई ठुलो टेवा चाहिँ पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तो कतिपय सामाजिक सञ्जालहरूमा मैले देखिरहेको हुन्छु, हामीलाई चाहिँ पार्टीले स्थान दिएन, पार्टीले ठाउँ दिएन भन्ने किसिमको कुराहरू हुन्छ। ठाउँ नदिएकै हो अथवा ठाउँ खोज्ने प्रयासहरू नगरिएको?
अब यो यहाँहरूलाई के भनौँ भने यो हाम्रो समग्र यो नेसन वाइड कुरा गर्दाखेरि, राष्ट्रिय स्तरमै कुराकानी गर्दाखेरि यो हाम्रो मुस्लिम समुदाय भनेर भनेको नेपाली आमाको यो लाटो सन्तान थियो अहिलेसम्म र लाटो सन्तानले अहिले बल्ल बोल्न, अलिअलि बोल्न, अलिअलि घिस्रन, अलिअलि आफ्ना अरू चल्न सिकिरहेको अवस्था हो हैन। त्यस मानेमा यो राजनैतिक रूपमा राजनैतिक चेतना अलि न्यून नै थियो हामीहरूमा र अहिले बिस्तारै त्यो बढ्दो क्रममा अहिले छ। यो एउटा कारण हो भने अर्को कारण भनेको हाम्रो सुनवाई थिएन। त्यो अब लाटो सन्तानको आवाज न राज्यले सुनेको थियो, न कुनै दलले, न कुनै पार्टीले सुनेका थिए र अब अहिले यसमा पनि बोल्न सक्ने क्षमता बिस्तारै उसको क्षमता अभिवृद्धि हुँदै गइरहेको छ र राज्यले पनि सुनिरहेको छ यो समुदायको कुराहरू र विभिन्न पार्टीहरूले पनि यसको चित्कारहरू, यसका कुराहरू सुनिरहेका छन् र यसलाई सम्बोधन गर्ने प्रयास भइरहेको छ।
जस्तो अब तपाईँ यसरी उम्मेदवारी दिइरहँदा एक किसिमको कुराहरू आम जनसमुदायमा हुनसक्छ। त्यो कुरा भनेको के भन्दाखेरिमा तपाईँले तपाईँको समुदायको लागि अथवा समग्र नेपाली काङ्ग्रेसको लागि आजसम्म गरेका कामहरू अथवा त्यस्तो स्मरण योग्य कि मैले पार्टीको लागि यो गरेको थिएँ, मैले मेरो मुस्लिम समुदायको लागि यो गरेको थिएँ भन्ने त्यस्ता केही स्मरणहरू छन्?
मैले
तपाईँको व्यक्तिगत रूपमा भन्नुपर्दा मैले पार्टीमा रहेर काम गरिरहँदा मैले यो पार्टीमा चाहिँ यस्तो यस्तो योगदानहरू दिएको थिएँ, मैले मेरो समुदायको लागि यो यो किसिमको योगदानहरू दिएको छु, पार्टीमा लामो समय रहेर तपाईँ कार्यकर्ताको रूपमा काम गरिसकेको अवस्था छ, केही न केही त छन् नि त्यस्तो, होइन?
हजुर हजुर, मैले नेपाली काङ्ग्रेसको यो यसमा रहेर आफ्नो पार्टीभित्र रहेर यसको एउटा भातृ संस्था नेपाल मुस्लिम सङ्घ केन्द्रीय कमिटीको सचिवको रूपमा मैले काम गरेको छु र यहाँभन्दा अगाडि पनि मैले त्यसमा विभिन्न सदस्य बनेर, केन्द्रीय सदस्य बनेर मैले काम गरिरहेको छु। र एउटा एकदम महत्त्वपूर्ण कुरा नेपाली काङ्ग्रेसको लागि पोखरेली कस्केली मुस्लिमहरूलाई नेपाली कांग्रेस हाम्रो पार्टीको मेन स्ट्रिममा लिएर आउनको लागि कास्की जिल्लामा नेपाल मुस्लिम सङ्घको स्थापनाको क्रममा यसलाई चाहिँ सारा नेपाली कांग्रेस स्थापना, मुस्लिम सङ्घ, नेपाल मुस्लिम सङ्घ स्थापनाको लागि मेरो बहुत प्रयत्न रह्यो र यसमा अहिले चाहिँ मेरो समुदायमा, हाम्रो समुदायमा यो पार्टीप्रतिलाई के अरे माया गर्ने यसका हितैषीहरू, यसका शुभचिन्तकहरू, के अरे भन्छ साधारण सदस्यहरू, क्रियाशील सदस्यहरू एकदम बढ्दो व्यापक रूपमा छ। यो मेरो योगदान हो र मैले त्यो मात्र नभइकन मैले विभिन्न यसभन्दा अगाडि पनि मैले केन्द्रीय हज कमिटी जुन चाहिँ गृह मन्त्रालय अन्तर्गत रहन्छ त्यसमा पनि मैले एउटा कार्यवाहक अध्यक्षको राष्ट्रिय स्तरको यो हो र यसमा पनि मैले एउटा के अरे आफ्नो समुदायलाई उकास्नको लागि त्यो एउटा धार्मिक, नितान्त धार्मिक कुरो थियो। एउटा मानिसहरू हज गर्न जाने गर्छन्, त्यसै क्रममा एउटा हज कमिटी निर्मित छ, नेपाल सरकारले बनाएको छ, त्यसको कार्यवाहक अध्यक्षको हैसियतले मैले काम पनि गरिसकेको छु र मैले मेरो समुदायलाई यो जिल्लामा ओबिसी के भन्छ अब्सेस्ड एन्ड ब्याकवार्टेड कम्युनिटिज जिल्ला पिछडा वर्ग जिल्ला समन्वय समिति उपाध्यक्षको हैसियतले पनि मैले काम गरेर मेरो समुदायलाई लाभान्वित गरेको थिएँ र पोखरा उपत्यका नगर विकास समितिको एउटा सदस्यको एउटा के अरे सदस्यको हैसियतले पनि मैले त्यहाँ काम गरेको थिएँ। यी मसँग कामका अनुभवहरू छन्। यसै क्रममा मैले मेरो यो कामहरूले मेरो पार्टीलाई बल पुग्ने काम गरिरहेको छ भन्ने मैले बुझ्दछु।
हुन्छ, यहाँलाई शुभकामना पनि र समय र संवादको लागि
धन्यवाद अमृतजी र प्राविधिक भाइ र सम्पूर्ण गोल्डेन I टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दाइ नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
समग्र पोखरा महानगरपालिका नगर समितिको सभापतिमा आफ्नो उम्मेदवारी दिनुभएको छ। समग्र यो नगरले, पोखरा नगरले र चाहिँ नेपाली काङ्ग्रेसले तपाईँबाट कस्तो अपेक्षाहरू गर्ने?
मबाट अपेक्षा गर्ने भन्दा पनि पार्टी सङ्गठनबाटै आम महानगरवासीहरूले अपेक्षा गर्ने कुरा हो। नेपाली कङ्ग्रेसका शुभचिन्तक सदस्यहरू, कार्यकर्ताहरू, नेताहरूले अपेक्षा गर्ने कुरा हो। र अहिले पोखरा महानगर कार्य समितिको अधिवेशन आउँदै गर्दा मैले त्यहाँ आफूलाई सभापतिको रूपमा प्रस्तुत गरेको छु र सभापति भएपछि मैले नेपाली कङ्ग्रेसको सङ्गठनको साख पछिल्लो समयमा जुन गिरेको छ कास्की जिल्ला अथवा पोखरा महानगरपालिका, त्यो साखलाई पुरानै अवस्थामा फर्काउने जमर्को गर्नेछु। जस्तो तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ, नेपाली कङ्ग्रेसले एक समयमा पोखरा महानगरका सबैजसो वडा, अधिकांश वडा मेयर उपमेयर विजय प्राप्त गरेको थियो। तर अहिले नेपाली कङ्ग्रेस कमजोर अवस्थामा छ। कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले विजय प्राप्त गरेको थियो। अहिले नेपाली कङ्ग्रेस करिब करिब शून्य अवस्थामा छ। त्यो साख फिर्ता गर्ने मेरो पहिलो पहल हुनेछ। त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलनमा लाग्ने, क्रान्तिमा संलग्न हुने धेरै योद्धाहरू हुनुहुन्छ, धेरै अगुवाहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ। उहाँहरूका बारेमा अहिले नयाँ पुस्ताले जानकारी पाएको छैन। त्यसैले नेपाली कङ्ग्रेसका नेताहरू, अगुवाहरूले के कस्तो योगदान गर्नुभएको थियो पहिले, त्यो बारेमा राजनीतिक रूपमा अभिलेख तयार गर्ने र सबलाई जानकारी दिने मेरो प्रयास रहनेछ। अहिले नेपाली कङ्ग्रेसको पोखरा महानगर समिति क्षेत्रभित्र विभिन्न भातृ शुभेच्छुक संस्थाहरू एकदमै निष्क्रिय अवस्थामा छन्। तिनीहरूलाई चलायमान बनाउनको लागि उपयुक्त व्यक्तिहरूलाई जिम्मेवारी दिएर ती समितिहरू बनाउने मेरो अभियान रहनेछ। त्यो बाहेक नेपाली कङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई राजनीतिक रूपमा प्रशिक्षित गर्न सकेका छैन। उनीहरूलाई राजनीतिक रूपमा प्रशिक्षित गर्ने र भोलिका दिनमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले पनि वैचारिक रूपले अन्य प्रतिस्पर्धी पार्टीहरूसँग प्रतिवाद गर्न सक्ने क्षमता विकास गर्ने मेरो उद्देश्य रहनेछ। त्यो बाहेक अर्को कुरा पनि भनौँ, नेपाली कङ्ग्रेस त्यस्तो पार्टी हो, धेरै पुरानो पार्टी हो, प्रजातन्त्रवादी पार्टी हो। तर नेपाली कङ्ग्रेसको तर्फबाट अहिले अपेक्षा गरिए अनुसार जुन नागरिकले, जनताले, काङ्ग्रेसका कार्यकर्ताले अपेक्षा गर्छन्, त्यो अपेक्षा गरे अनुसारको आवाज निस्कन सकेका छैन। पोखरा महानगरपालिकाकै कुरा गर्ने हो भने करोडौँ रुपियाँ गायब भएका समाचारहरू आइरहेका हुन्छन्। त्यहाँ अनियमितताका कुरा, भ्रष्टाचारका कुरा, व्यथितिका कुरा, कर्मचारीहरूमाथि भेदभाव गरिएका कुरा, काङ्ग्रेसका कार्यकर्ताले उठाएका एजेन्डामा सम्बोधन नगरिएका कुरा धेरै आउँछन्। त्यसैले म पोखरा महानगर समितिको काङ्ग्रेसको सभापति भइरहँदा नेपाली कङ्ग्रेसलाई त्यस्तो बनाउँछु कि नेपाली कङ्ग्रेस बोल्न सक्ने समिति बनाउँछु। नेपाली कङ्ग्रेसले बोलेको कुरालाई अरूले सुन्नै पर्ने बाध्यता सृजना गर्ने समिति बनाउँछु। त्यो अभियानमा म लागिरहेको छु। अर्को कुरा, नेपाली कङ्ग्रेसका भेलाहरू, छलफलहरू विधानले पनि तोकिरहेछ, तर त्यो भेला छलफल कहिले नहुँदा नेपाली कङ्ग्रेसले कुन विचारलाई एडप्ट गर्नुपर्छ, कस्ता कस्ता विचारहरू आइरहेका छन्, कस्तो नीतिहरू हामीले तर्जुमा गर्नुपर्छ, त्यो बारेमा अहिले पनि अन्यल छ। त्यसैले भेला र छलफल गर्ने, त्यहाँबाट आउने विचारहरूलाई, निष्कर्षहरूलाई विभिन्न जनजाति, जात जाति, सम्प्रदाय, समुदाय उनीहरूको अपनत्व हुने गरी कार्यान्वयनमा लैजाने मेरो जोड रहनेछ। यो सँगै पोखरा महानगरपालिका मुलुककै एउटा अग्रणी पर्यटन क्षेत्र हो अथवा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचित एउटा सुन्दर पर्यटकीय नगर पनि हो। यसको समग्र पर्यटकीय विकासका लागि, यस क्षेत्रको समग्र विकासका लागि, यहीँको साहित्य, कला, लोक संस्कृति अथवा अन्य समग्र विकासका लागि आवश्यक पर्ने पूर्वाधार निर्माण गर्ने र सुशासन, भ्रष्टाचार, व्यथितिका विरुद्ध आवाज उठाउन सक्ने अथवा लबिङ गर्न सक्ने, दबाब दिन सक्ने नेपाली कङ्ग्रेसको नेतृत्व बनाउनका लागि म अहिले सभापतिको रूपमा प्रस्तुत भएको।
यति धेरै एजेन्डाहरू बोकेर उम्मेदवारी दिइराख्नु भएको छ सभापतिको रूपमा। तपाईँहरूको यो यति बेलाको चुनाव भनेको आफ्नैसँग तपाईँका समकालीनसँगैको द्वन्द्व हो है, लडाइँ हो, यो चुनाव भनेको प्रतिस्पर्धा हो। अब भनिदिनुहोस्, जे जति दर्शकले यति बेला तपाईँसँग गोल्डन I कार्यक्रम हेरिरहनु भएको छ, गङ्गाधर पराजुलीलाई तपाईँकै समकालीनले भोट दिनुपर्ने कारण के त? जस्तो चाहिँ तपाईँले तपाईँको पार्टीलाई कस्तो कस्तो किसिमको योगदान दिनुभएको थियो आजसम्मको राजनीतिक जीवनमा आइपुग्दा, केही त्यस्ता स्मरण योग्य कुराहरू छन् भने भनिदिनु।
धेरै कुराहरू छन्। म जति बेला निम्न माध्यमिक विद्यालयमा अध्ययन गर्थेँ, कास्कीको चापाकोटको पञ्चकोशी निमाविमा, त्यहाँबाट मैले नेपाल विद्यार्थी सङ्घको राजनीति सुरुवात गरेको थिएँ। पोखराको बाराही माविमा मैले माध्यमिक तहको शिक्षा लिएँ, पृथ्वीनारायण क्याम्पसमा मैले क्याम्पस तहको शिक्षा लिएँ, त्यसबाहेक मैले मास्टर्स तह काठमाडौँमा पनि गरेँ। त्यसैले गर्दा म विभिन्न कालखण्डमा विद्यार्थी जीवनमा मैले धेरै संलग्न भएँ नेवी सङ्घको राजनीतिमा। त्यसबाहेक म पढाइ सकेर बिचमा एकपल्ट माध्यमिक विद्यालय सिद्धबराह मावि चापाकोटमा नै अध्यापन गर्थेँ। त्यति बेला पञ्चायत विरुद्धको आन्दोलन थियो। म स्कुलमा पढाइरहेको अवस्थामा तत्कालीन पञ्चायतका सुरक्षाकर्मीहरूसहित पञ्चायतका समर्थकहरूले विद्यालय घेराउ गर्नुभयो, त्यसपछि मलाई पक्राउ गर्नुभयो, झन्डै 2 महिनासम्म जेलमा राख्नुभयो र शारीरिक यातना पनि प्रशस्तै दिनुभयो। मलाई जेलमा देखेका भोगेका आदरणीय नेताहरू अहिले यहाँ धेरै हुनुहुन्छ, मैले यहाँ नाम लिनु परेन। त्यसैले 2 महिनासम्मको जेल जीवन पनि मैले बिताएको थिएँ। त्यति बेला प्रजातन्त्रका लागि, स्वतन्त्रताका लागि म लागेको थिएँ अथवा नागरिक अधिकारका लागि लागेको थिएँ। र त्यससँगै त्यसपछिका दिनमा म अलिकति आफ्नो एउटा प्राथमिकता स्वतन्त्रताकै अभियानमा तर पत्रकारिताको माध्यमबाट अगाडि बढ्ने पहल गरेँ मैले। र पत्रकारिताको माध्यमबाट अगाडि बढ्दा म नेपाली पत्रकारको छाता संस्था नेपाल पत्रकार महासङ्घको केन्द्रीय उपसभापति भएर काम गरेँ। नेपाली कङ्ग्रेस निकट पत्रकारको संस्था नेपाल प्रेस युनियनको केन्द्रीय उपाध्यक्ष भएर काम गरेँ। नेपाल सरकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष भएर नेपाली पत्रकारका समस्या बुझ्ने, उनीहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्ने अथवा सञ्चार संस्थालाई कसरी सस्टेन गर्न सकिन्छ भन्ने बारेमा मैले महत्त्वपूर्ण जानकारी अथवा ज्ञान हासिल गर्ने अवसर पाएँ। र पत्रकार महासङ्घको उपसभापति भइरहेको बेलामा स्वतन्त्रताको लडाइँ थियो, हामी 62-63 को आन्दोलनमा थियौँ। जति बेला लोकतान्त्रिक गणतन्त्रको एजेन्डा उठाएर हामी आन्दोलनको अगुवाईमा थियौँ, अगुवाई गरिरहेका थियौँ, त्यति बेलामा पोखरा, काठमाडौँ अथवा चितवन जस्ता ठाउँमा पटक पटक पक्राउ परेका थिए आन्दोलनको अगुवाई गरेर। त्यसैले लोकतान्त्रिक आन्दोलनका लागि, प्रजातान्त्रिक आन्दोलनका लागि नेपाली कङ्ग्रेसले बोकेको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको उद्देश्य पूर्तिका लागि मैले धेरै पटक जेल नेल पनि खाएको छु। त्यो कुरा भइहाल्यो। त्यो बाहेक मेरो राजनीतिक पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि अथवा मैले जहिले पनि स्वतन्त्रताका लागि लडिरहेको कुराले गर्दा मलाई धेरै साथीहरूले अपेक्षा गर्नुभएको थियो अब पार्टीको एउटा जिम्मेवारीमा रहेर काम गर्नुपर्छ भनेर। 12औं महाधिवेशन जुन 11-12 वर्ष अगाडि भएको थियो त्यति बेला म नेपाली कांग्रेस कास्कीको सचिवको रूपमा प्रतिस्पर्धा गरेँ, तर म त्यति बेला विजयी हुन सकिनँ। मसँग प्रतिस्पर्धा गर्ने कृष्ण केसीजी अहिले कास्की काङ्ग्रेसको आदरणीय सभापति हुनुहुन्छ। त्यसैले अहिले धेरै साथीहरूले मलाई आग्रह गरेका कारणले गर्दा अब नेपाली कङ्ग्रेसमा पनि अलिकति चिन्तनको खडेरी पर्यो, विचारको खडेरी पर्यो, विचार दिन सक्ने सक्षम जुझारु युवा नेताहरू आउनु पर्यो भन्ने आकाङ्क्षा धेरै शुभचिन्तकहरूको भयो। त्यसपछि मैले अहिले नेपाली कांग्रेस पोखरा महानगर कार्य समितिको सभापति बन्ने अभियान सुरु गरेको हुँ।
जस्तो जिल्ला सचिवमा उम्मेदवारी दिइरहँदाखेरिमा पराजय भोग्नु भएको रहेछ, फेरि नगर सभापतिमा आउनु भएको रहेछ।
म नेतृत्व गर्न सक्छु कुनै संस्थालाई, कुनै समितिलाई।
त्यही त जिल्लासम्म पुगेर उम्मेदवारी दिइसकेको मान्छे नगरसभामा त नआएको भए पनि त हुन्थ्यो।
होइन, नगर र जिल्ला तपाईँले देख्नुभयो भने तपाईँलाई थाहा छ, यहाँ बसेर पत्रकारिता गरिरहनु भएको छ। कास्की जिल्लाको 80-85% भूभाग र त्यत्तिकै जनसङ्ख्या पोखरा महानगरपालिकाले ओगटेको छ। देशकै सबैभन्दा ठुलो महानगरपालिका भूगोलको हिसाबले पोखरा महानगरपालिका हो। त्यसैले पोखरा महानगरपालिकामा नेतृत्वमा रहेर काम गर्न सकियो भने त्यसको प्रभाव कास्की जिल्लामा मात्रै होइन, गण्डकी प्रदेशको राजधानी समेत भएकोले गण्डकी प्रदेशमा पनि राम्रो प्रभाव दिन सकिन्छ भन्ने मेरो मान्यता हो। त्यही कारणले गर्दा अलिकति नेतृत्वमा बसौँ, आफ्नो नीति विचारलाई अवलम्बन गरेर कार्यान्वयन तहमा लैजाउँ भन्ने उद्देश्यले पनि मैले अरू पदमा भन्दा पनि सभापतिमा नै प्रस्तुत गरेको हुँ आफूलाई।
जस्तो दाइ, अब एउटा कुरा महत्त्वपूर्ण कुरा म अन्तिममा के सोध्छु भन्दा तपाईँलाई, जस्तो तपाईँहरू 6 जना प्रतिस्पर्धी हुनुहुन्छ होइन नगरसभाको सभापतिको लागि, यो पछिल्लो क्रमका कतिपय चुनावहरूलाई हेर्ने हो भने चाहिँ तपाईँहरूभन्दा माथिल्लो तहका नेताहरूले चाहिँ सहमति गरेर नै कतिपय ठाउँमा उम्मेदवारीहरू फिर्ता लिएका घटनाक्रमहरू पनि छन् हामीसँग होइन। त्यस्तै भयो तपाईँलाई तपाईँका नेताहरूको तर्फबाट दबाबहरू आयो भने तपाईँले त्यस्तो आफ्नो उम्मेदवारीहरू फिर्ता लिने त्यस्तो केही हुन्छ कि हुँदैन? अथवा तपाईँका जे जति समकालीनहरू हुनुहुन्छ गङ्गाधर नै हुनुपर्छ भनेर बस्नु भएको छ नि त, तपाईँबाट अपेक्षा गरेर, आशा गरेर, तपाईँलाई विश्वास गरेर, उहाँहरूलाई के भन्नुहुन्छ? ठ्याक्कै त्यस्तो भइदियो
तपाईँ उम्मेदवारी दर्ता अहिलेसम्म कसैको भएको छैन। यही 25 गते मनोनयन पत्र दर्ता हुन्छ उम्मेदवारको, त्यसपछि मात्रै अब 6 जना अहिलेसम्म त बाहिर सार्वजनिक रूपमा देखिनु भएको 6 जना भयो, त्यो बाहेक अरू पनि हुन सक्नुहुन्छ अथवा त्यसमा पनि उम्मेदवारी दर्ता गर्नुभयो भने अझ घट्न पनि सक्नुहुन्छ।
भोलि
अहिले मैले अरूको बारेमा बोल्ने दुस्साहस, मेरो बारेमा त म उम्मेदवार हुँ।
तपाईँको बारेमा मात्रै भन्नु,
म अहिले धेरै
भोलि पनि तपाईँले गएर आफ्नो उम्मेदवारी दर्ता गर्नुहुन्छ
धेरै प्रयास गरेको छु, धेरै नेताहरूसँग मेरो सम्पर्क सम्बन्ध स्थापित भएको छ। आम कार्यकर्ताहरू, शुभचिन्तकहरू, पोखरा महानगरपालिकाका 33वटै वडाबाट आएका क्षेत्रीय प्रतिनिधिहरू अथवा त्यहाँका क्रियाशील सदस्यहरूले धेरै आग्रह पनि गर्नुभएको छ, ल है अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर नेताहरूको पनि त्यस्तै आश्वासन छ, यहाँका मात्र होइन केन्द्रीय नेताहरूसँग पनि मेरो पहुँच भएको कारणले गर्दा ल है अगाडि बढ्नु पर्यो, राम्रोसँग आउनु पर्यो भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यसैले गर्दा मेरो उम्मेदवारी फिर्ताको कुरा
जुनसुकै हालतमा पनि हुँदैन।
त्यो त कल्पना गर्ने कुरा भएन।
हुन्छ, यहाँलाई शुभकामना समय र संवादको लागि।
हस्, thank you, thank you. ल, एकदम समय दिनुभयो त्यसका लागि तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि आभार प्रकट गर्न चाहन्छु। र म आग्रह गर्न चाहन्छु अन्तिममा नेपाली कांग्रेसको पोखरा महानगरपालिकाका 33वटै वडाबाट आउनुभएका आदरणीय क्षेत्रीय प्रतिनिधिहरू, वडा कार्य समितिका सभापतिहरू जो मतदाता हुनुहुन्छ, यहाँहरूले आफ्नो मत नेपाली कांग्रेस पोखरा महानगर कार्य समितिको सभापति पदमा गङ्गाधर पराजुलीलाई दिएर मलाई अत्यधिक मतले विजय गराउनुहुनेछ। त्यही अपेक्षा र विश्वासका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, आजको मैले तपाईँसँग गोल्डन आई कार्यक्रम नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रित गरेर बनाउने काम गरेँ। 6 जना उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिइसकेको अवस्था छ यो कार्यक्रम तयार गर्दासम्म। आदरणीय दर्शकवृन्द, नेतृत्वमा जोसुकै आए पनि देश जनताको लागि काम गरियोस्। राजनीति भनेको सेवाको लागि गरिन्छ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा कमललाई पनि धन्यवाद भन्दै आजको यो एपिसोडबाट अमृत कुमार भट्टराईलाई पनि बिदा दिनुहोस्। तपाईँको समाजमा, तपाईँको छिमेकमा, तपाईँको टोलमा पनि समाचार बन्न नसकेका घटनाहरू छन् भने स्क्रिनमा देखाइएको नम्बरमा तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कोरोना सङ्क्रमण जस्ताको तस्तै छ, निषेधाज्ञा लकडाउन खुकुलो भएको हो, कोरोना सङ्क्रमण घट्दो चाहिँ पक्कै पनि छैन। त्यो कारणले गर्दा कोरोना सङ्क्रमणबाट बच्नको लागि अपनाउनु पर्ने स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा अपनाउने काम गरौँ। सुरक्षित रहनुहोस्। नमस्कार।